नमस्ते सबैजनालाई। र आज हामी चाहिँ आर्टिकल पढ्नेछौँ क्लास 10 को, हैन, जुन कि चाहिँ तपाईँको एसईईको एक्जाममा चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेछ, हैन। र यसमा हामी चाहिँ धेरै कुराहरू पढ्छौँ र तपाईँ चाहिँ यो कम्प्लिट सेसन र कम्प्लिट क्लास वाच गर्नुहुन्छ भने तपाईँको चाहिँ एक्जाममा चाहिँ आर्टिकल्स रिलेटेड जति पनि क्वेसनहरू आउँछ, त्यो चाहिँ तपाईँ इजिली बनाउन सक्नुहुनेछ। सो अब हामी चाहिँ आज यस क्लासलाई हामी स्टार्ट गरौँ, हैन। सबभन्दा पहिला हाम्रो चाहिँ जुन हाम्रो टपिक रहेछ आर्टिकल, आर्टिकलमा चाहिँ मेनली हामी चाहिँ के के कुरा चाहिँ हामी जान्छौँ। आर्टिकलमा चाहिँ मेनली हाम्रो चाहिँ तिनवटा कुरा हामी चाहिँ बढी सिक्छौँ, बढी ध्यान दिन्छौँ, जुन के रहेको छ, कहाँ चाहिँ हामी ए को युज गर्ने, कहाँ हामी चाहिँ एन को युज गर्ने र कहाँ हामी चाहिँ द को युज गर्ने, हैन। अब यो तिनवटैको चाहिँ एउटा चाहिँ हामी सानै क्लासदेखि चाहिँ पढ्दै आइरहेको छौँ कि जुन चाहिँ भोवेल लेटर हुन्छ नि, यानि कि जुन चाहिँ भोवेल लेटर छ, हैन, जुन कि हामी चाहिँ सानै क्लासमा चाहिँ पढेको थियो भोवेल लेटर, जसमा चाहिँ ए, इ, I, O, you, हैन। यदि यी मध्ये कुनैबाट चाहिँ केही वर्ड स्टार्ट भएको छ, फर इक्जाम्पल एउटा भयो एप्पल भयो, हैन, त्यसपछि भयो लाइक अब इगल राखौँ, हैन, लाइक अब यस्ता केही छ भने यस्तोमा हामी चाहिँ के को युज गर्छौँ? हामी चाहिँ एनको युज गर्छौँ, जुन कि हामी चाहिँ सानै कक्षादेखि चाहिँ हामी पढ्दै आएको छौँ। यो चाहिँ मेबी यो केजीबाट वा क्लास 1बाट चाहिँ यो कन्सेप्ट हामीले चाहिँ स्कुलमा चाहिँ सिकाउने गरिन्छ, हैन। र त्यसपछि जति पनि लाइक अब कुनै कन्सोनेन्ट लेटर भयो, हैन, जुन चाहिँ के छ त, कन्सोनेन्ट लेटर भयो, हैन, जसमा चाहिँ के के पर्छ त, यसको बाहेक सबै पर्छ, हैन। लाइक अब बी भयो, सी भयो, डी, तर ए त यहाँ छ छैन, सो एफ, जी, एच र बाँकी सब, मतलब जुन बाँकी छ, यो सबको अघि हामी चाहिँ ए को युज गर्छौँ, हैन। फर इक्जाम्पल अब बीको अर्थ के भयो, हामी चाहिँ बल राखौँ, हैन। सीको अर्थ के भयो, हामी चाहिँ क्याट राखौँ, हैन। त लाइक अब यो सब अगाडि हामीले चाहिँ के भर्नुपर्छ? हामीले चाहिँ ए भर्नुपर्छ, हैन। यो चाहिँ एकदम बेसिक कुरा हो, हैन। र त्यसपछि हामी चाहिँ दको के सिकेको थियो त? दमा चाहिँ के हुन्छ, लाइक अब कुनै यस्तो कुरा छ जुन कि चाहिँ धेरै ठुलो छ र धेरै चाहिँ स्पेसिफिक छ, हैन। ल जस्तै अब कुरा आयो अर्थको, हैन। हामी सानै क्लासदेखि के पढ्दै आएको छौँ? अर्थ भयो, सन भयो, हैन, मुन भयो भने हामी सानै सानै कक्षादेखि चाहिँ के पढ्दै आएको छौँ कि लाइक अब यस्तो कुराहरू छ भने, लाइक अब यो सिङ्गल छ, संसारमा चाहिँ एउटै छैन, जुन चाहिँ धेरै नै स्पेसिफिक छ, त्यो सबको अगाडि हामी चाहिँ के युज गर्ने त? हामी दको युज गर्ने, हैन। त यति जुन आर्टिकलको कुरा आएको छ, यो सब हामी चाहिँ सानै कक्षादेखि चाहिँ पढ्दै आएको छौँ, हैन। सो यति यति पनि चाहिँ तपाईँलाई थाहा छ भने तपाईँ चाहिँ इक्जाममा चाहिँ राम्रै चाहिँ क्वेसन अटेन्ड गर्नुहुनेछ, हैन। र आजको यस क्लासमा म चाहिँ पुरै इन डेप्थ आर्टिकलमा चाहिँ के के कुरा छ, के के हामीलाई पढ्नुपर्छ, त्यो मतलब त्यो सब चाहिँ हामी होलमै जान्छौँ, हैन। सो आजको सेसनलाई हामी चाहिँ विथ पावरफुल एकदम एनर्जेटिकको साथ हामी चाहिँ स्टार्ट गरौँ, हैन, जुन कि चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेछ तपाईँहरूको चाहिँ इक्जामको लागि। So let's start our today topic, जुन कि हाम्रो रहेको छ आर्टिकल, र आर्टिकललाई हामी चाहिँ एकदम फनी वेमा चाहिँ सिक्नु छ, हैन। सो सबभन्दा पहिला हामीले चाहिँ के बुझ्नुपर्छ? सबभन्दा पहिला हामी आर्टिकलको चाहिँ केही बेसिक कुराहरू हामी जान्नु, हैन। आर्टिकल मोडिफाई नाउन, हैन। आर्टिकलले के मोडिफाई गर्छ त? नाउन, हैन। हामी चाहिँ नाउनको अगाडि पनि हामी चाहिँ आर्टिकललाई युज गर्छौँ। फर इक्जाम्पल एप्पल भयो, बल भयो, क्याट भयो, यो सब त कहीँ सङ्ख्या भयो नि, यो सब चाहिँ नाम हो केही कुराको। यो सबको अगाडि हामी चाहिँ के एप्लाई गर्छौँ? हामी चाहिँ आर्टिकल एप्लाई गर्छौँ, हैन। अब छ English has two type of article, हैन। इङ्ग्लिसमा चाहिँ जम्मा टु टाइपको आर्टिकल हुन्छ, हैन। फर्स्टमा के छ? इन्डिफाइन्ड आर्टिकल, जुन कि चाहिँ ए र एन पर्दछ। त्यसपछि आउँछ डिफाइन्ड, मतलब डिफाइन्ड आर्टिकल, जसमा हामी चाहिँ दको युज गर्छौँ। त्यो मेनली चाहिँ दुईवटा हुन्छ, हैन। र यो सब चाहिँ हामी बेसी मतलब डिटेलमै गइरहेको छौँ भने हामी चाहिँ बुझ्नुपर्छ। यो सब इक्जाममा चाहिँ अलि हामीले बुझ्नुपर्छ मात्रै, त्यसपछि हामी युसेजहरू पढ्छौँ, जुन कि चाहिँ इक्जामको लागि चाहिँ धेरै इम्पोर्टेन्ट हुनेछ। र जब हामी चाहिँ सेसनलाई स्टार्ट गर्छौँ, हामी स्टार्टिङदेखि नै चाहिँ पढ्छौँ, होइन, तब चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ क्लियर हुन्छ। सो यो दुईवटा कुरा हुन्छ, डिफाइन्ड आर्टिकल जसमा चाहिँ ए र एन हुन्छ, त्यसपछि होइन इन्डिफाइन्ड आर्टिकल र त्यसपछि डिफाइन्ड आर्टिकल जसमा हामी चाहिँ दको युज गर्छौँ। अब चाहिँ केही सर्टकट हामी बुझौँ। ए और मतलब ए र an is used to modify non specific, होइन, यदि चाहिँ कुनै स्पेसिफिक छैन वा नन पार्टिकुलर नाउन छ, होइन, लाइक अब यस्तो कुरा छ जो चाहिँ धेरै धेरै छ, कुनै मतलब स्पेसल स्पेसिफिक छैन, त्यस्तो कन्डिसनमा हामी चाहिँ ए र एनको युज गर्छौँ, होइन। र the is used to refer to specific or particular noun, होइन। योभन्दा अघि जुन हामी इक्जाम्पल पढ्यौँ, त्यहीँबाट चाहिँ हाम्रो प्रश्न हुन्छ कि कुन चाहिँ धेरै स्पेसल हो, धेरै स्पेसिफिक हो र कुन होइन। लाइक अब धेरै एकदम स्पेसल के छ, त्यस्तोमा हामी चाहिँ दको युज गर्छौँ। बाँकी सबमा हामी चाहिँ ए र एनको हामी चाहिँ युज गरेर हामी चाहिँ आर्टिकल बनाउन सक्छौँ, होइन। जुन कि हामी चाहिँ स्टार्टिङमा चाहिँ हामी जुन इक्जाम्पल हामी हेऱ्यौँ, त्यहीँबाट चाहिँ हाम्रो यो दुईवटै कन्सेप्ट चाहिँ हाम्रो क्लियर भइहाल्छ कि कुन चाहिँ स्पेसिफिक हो र कुन चाहिँ नन स्पेसिफिक हो। लाइक अब सन छ, मुन छ, अर्थ छ, होइन? यो सब के हो त? एकदम स्पेसिफिक हो, मतलब एउटै मात्रै छ। यस्तोको अगाडि हामी चाहिँ दको युज नै गर्ने, होइन? अब कुनै यस्तो लाइक एप्पल छ, बल छ, जुन कि धेरै छ, होइन? कुनै स्पेसिफिक छैन, कुन छ कुन छैन। सो यस्तो कन्डिसनमा हामी चाहिँ ए र एनको हामी चाहिँ युज गर्न सक्छौँ नि। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ, तब चाहिँ हाम्रो यो पनि क्लियर भयो, होइन? र त्यसपछि अब हामीले चाहिँ के बुझ्नुपर्छ त? अब हामी चाहिँ टपिकमा आयो, होइन? अब हामी चाहिँ पुरै इनडेप्थ चाहिँ अब डिपली हामी चाहिँ डिस्कस गरौँ, हामी चाहिँ डिपली जानु र बुझौँ, होइन? सो फर्स्टमा आउँछ इन्डिफाइन्ड आर्टिकल। र अब हामी चाहिँ ए र एनको युज हामी चाहिँ कहाँ कहाँ गर्ने, त्यो हामी चाहिँ अब चाहिँ हामी पुरै मजाले चाहिँ पढौँ, होइन? मतलब जानु। सबभन्दा पहिला के छ? A is used before singular countable noun, होइन? यदि चाहिँ कुनै सिङ्गुलर काउन्टेबल नाउन छ, त्यस्तोको अगाडि हामी चाहिँ के प्रयोग गर्ने त? त्यसको अगाडि हामी चाहिँ ए को प्रयोग गर्ने, होइन? For example, a person, animal or things, होइन, which are not specific, जुन कि चाहिँ स्पेसिफिक छैन। पर्सन छ भने धेरै छ, एनिमल छ भने धेरै छ, थिङ्सहरू पनि के हो त? धेरै छ। लाइक अब यस्तो कन्डिसन छ भने यस्तोको अगाडि हामी चाहिँ ए को प्रयोग गर्ने। त्यसपछि के छ त? यो त हामी बुझ्यौँ। त्यसपछि छ इक्जाम्पल, होइन? She had watch, होइन? यो चाहिँ के भयो त? आर्टिकल छ, किनभने not a fixed word. अब यहाँ चाहिँ वाचको अगाडि हामी ए किन प्रयोग गर्यो त? यो चाहिँ फिक्सेड छैन, कुन छ, कुन ब्रान्डको छ, कहाँको छ, के को छ, कुनै फिक्स छैन। सो यस्तोमा हामी चाहिँ ए को युज गर्ने। र यहाँ जब हामी चाहिँ लेटरलाई हेर्छौँ भने यो पनि के हो त? यो लेटर पनि कन्सोनेन्टबाट चाहिँ आएको छैन। सो यहाँबाट पनि हामीलाई चाहिँ धेरै कुरा क्लियर भइहाल्छ कि भोवेलबाट छ कि कन्सोनेन्टबाट छ। त्यसपछि हामी चाहिँ त्यसलाई त्यो हिसाबले हामी चाहिँ गर्छौँ। सो त्यो मतलब भोवेलको थ्रु पनि, लाइक लेटरको थ्रु पनि हामी चाहिँ बुझ्न सक्छौँ। र यहाँ चाहिँ स्पेसल छैन, सो हामी चाहिँ यहाँ ए को युज गर्ने। त्यसपछि के छ? We do not use a before uncountable or plural noun, होइन? र यदि चाहिँ कुनै चाहिँ अनकाउन्टेबल नाउन छ वा प्लुरल छ भने त्यस्तो अगाडि पनि हामी चाहिँ ए को युज गर्दैनौँ। For example, she drinks water, होइन? र के छ त? यदि केही कुरा अनकाउन्टेबल नाउनमा छ, त्यस्तोको अगाडि हामीले चाहिँ कुनै पनि आर्टिकल युजै गर्नु पर्दैन, होइन? अनकाउन्टेबल नाउनको अगाडि हामी आर्टिकल युज कहिले पनि गर्नु हुँदैन र कहिले पनि नगर्ने। जुन काउन्टेबल नाउन छ, त्यसको अगाडि मात्रै हामीले चाहिँ आर्टिकलको प्रयोग गर्नुपर्छ नि। यति कुरा हामीलाई चाहिँ सधैँभरको लागि चाहिँ बुझ्नु एकदम आवश्यक छ, एकदम जरुरी छ कि काउन्टेबल नाउनको अगाडि चाहिँ हामी आर्टिकल युज गर्ने, अनकाउन्टेबल नाउनको अगाडि आर्टिकल युज नगर्ने, होइन? यो हामी चाहिँ बुझ्यौँ। त्यसपछि हाम्रो फेरि नेक्स्ट, मतलब अहिले हामी चाहिँ रुल्सहरू पढ्छौँ, होइन? त्यसपछि के छ? You can use some before uncountable and countable nouns, होइन? यदि हामी चाहिँ मतलब कुनै कुनै केसमा हामी चाहिँ अनकाउन्टेबल नाउनको अगाडि हामी चाहिँ समको पनि युज गर्न सक्छौँ र एन्ड अनकाउन्टेबल नाउनको एन्ड काउन्टेबल नाउनको अगाडि पनि। For example, she is sick, she can drink some juice, होइन? लाइक अब यस्तो कन्डिसन छ भने लाइक अब के छ त? You can use some before uncountable and countable nouns, होइन? तपाईँ चाहिँ यो जुन सम भन्ने वर्ड छ, यो चाहिँ तपाईँ अनकाउन्टेबल नाउनको बिफोर युज गर्न सक्नुहुन्छ र काउन्टेबल नाउनको अगाडि पनि तपाईँ युज गर्न सक्नुहुन्छ। For example, she is sick, she can drink some juice, होइन? सो यस्तो कन्डिसनमा हामी चाहिँ यसलाई हामी चाहिँ युज गर्न सक्छौँ। त्यसपछि के छ त? We do not use a or an before plural noun in general, होइन? लाइक अब कुनै जेनरलमा चाहिँ प्लुरल छ भने त्यस्तोमा हामी चाहिँ आर्टिकलको युज हामी गर्दैनौँ। For example, I ate rice, होइन? I ate some rice at the party, होइन? सो यस्तो कन्डिसनमा हामी चाहिँ आर्टिकल युज गर्न मिल्दैन। फर इक्जाम्पल, यहाँ चाहिँ राइसको अगाडिमा चाहिँ आर्टिकल युज भएको छैन। त्यसपछि के छ त? If a noun start with a consonant sound, a comes before a noun. यदि चाहिँ कुनै यस्तो वर्ड छ जुन कि चाहिँ मतलब कन्सोनेन्टबाट चाहिँ स्टार्ट भएको छ भने त्यस्तोको अगाडि हामी चाहिँ के युज गर्ने? हामी चाहिँ ए युज गर्ने। फर इक्जाम्पल, बक्स भयो, बुक भयो, फक्स भयो, त्यो यो सबको अगाडि चाहिँ के भयो त? ए आएको छैन। सो यो सब के भयो त? आर्टिकल भयो, होइन? यदि कुनै चाहिँ मतलब कन्सोनेन्ट साउन्डबाट स्टार्ट भएको छ भने त्यो सबको अगाडि हामी चाहिँ ए को हामी चाहिँ युज गर्ने। त्यसपछि के छ? If a noun start with a vowel sound, an comes before a noun, होइन? यदि कुनै वर्ड चाहिँ भोवेलबाट स्टार्ट भएको छ भने त्यसको अगाडि हामी चाहिँ के युज गर्ने त? हामी चाहिँ एनको युज गर्ने, होइन? For example, I saw an eagle flying in the sky, होइन? अब चाहिँ यहाँ जुन इगल छ, यो के छ त? भोवेलबाट स्टार्ट भएको छ। सो हामी चाहिँ यहाँ एनको प्रयोग गरेको छौँ। त्यसपछि के छ? She is an honest girl, होइन? अब होनेस्ट जुन के छ एच भोवेलबाट स्टार्ट भएको छ भने यहाँ हामी चाहिँ एनको युज गरेको छौँ, होइन? त्यो हिसाबले हामी चाहिँ बुझ्यो, कन्सोनेन्टबाट छ भने एको युज गर्ने, भोवेल साउन्डबाट चाहिँ स्टार्ट भएको छ भने त्यस्तोमा हामी चाहिँ एनको युज गर्ने, होइन? अब के छ त? अब हाम्रो नेक्स्ट रुल के रहेको छ? If a noun is modified by an adjective, यदि कुनै नाउन चाहिँ एडजेक्टिभबाट चाहिँ मोडिफाइड छ भने the choice between a or an depend on the initial sound of the adjective that immediately follow the article, होइन? फर इक्जाम्पल, अब चाहिँ यस्तो कन्डिसनमा छ भने हामीले चाहिँ त्यसको लेटर कुनबाट चाहिँ स्टार्ट भएको छ त्यसमा चाहिँ हामी आर्टिकल युज गर्ने। फर इक्जाम्पल, I had यहाँ ब्रोकन एग छ, होइन? सो यहाँ बी छ भने बीको चाहिँ के भयो त? कन्सोनेन्टबाट चाहिँ स्टार्ट भएको छ भने हामीले चाहिँ यहाँ ए प्रयोग गर्नुपर्छ, होइन? त्यसपछि के छ? She has unusual problem, होइन? लाइक अब यहाँ चाहिँ हामी एनको प्रयोग किन, लाइक अब यो एनुजुअल छ भने यसमा चाहिँ यो मतलब साइलेन्ट भएर चाहिँ एनुजुअल भनेर त्यहाँबाट चाहिँ हाम्रो साउन्डमा चाहिँ डिपेन्ड पर्छ। सो यस्तोमा हामी चाहिँ एनको युज गर्छौँ, किनभने एनुजुअल चाहिँ हाम्रो यो उच्चारणमा आउँछ। सो यसको चाहिँ साउन्ड कुन हिसाबको फर्म गरिरहेको छ त्यसमा चाहिँ ध्यान दिएर मात्रै हामी चाहिँ यस्तो कन्डिसनमा हामी चाहिँ आर्टिकलको हामी चाहिँ युज गर्छौँ, होइन? यो पनि हामी बुझ्यौँ। त्यसपछि के छ? A or an is used to indicate one of group for a subject, होइन? यदि चाहिँ कुनै ग्रुप छ सब्जेक्टको लागि, त्यस्तो कन्डिसनमा पनि हामी चाहिँ ए को युज गर्ने। For example, he is a doctor, होइन? डक्टर पनि एउटा के भयो त? यो चाहिँ डक्टर के हो त? एउटा ग्रुप भयो, यसको चाहिँ केही सब्जेक्ट छैन। लाइक पाइलट भयो, त्यस्तो कन्डिसनमा पनि हामी चाहिँ ए को युज गर्ने, होइन? लाइक कुनै ग्रुप छैन जसले चाहिँ एउटा सब्जेक्ट कम्प्लिमेन्ट जनाएको छ भने त्यस्तोमा हामी चाहिँ आर्टिकलको हामी युज गर्न सक्छौँ। यो सब जानिसकेपछि अब हामीले चाहिँ के पढ्नु, के बुझ्नु जरुरी छ त? अब छ हाम्रो, अब हेरौँ, we use an before the nouns beginning with M or H letter when they are pronounced with a vowel letter, होइन? यो लाइक अब यस्तो लाइक कुनै वर्ड छ, होइन, जुन कि चाहिँ एम र एचबाट चाहिँ स्टार्ट त भएको छ, तर के छ त त्यहाँ जब हामी त्यसको चाहिँ उच्चारण गर्छौँ भने त्यो चाहिँ भोवेल साउन्डबाट चाहिँ स्टार्ट हुन्छ। For example, hour, honour, hair, MA students, MSc, होइन? लाइक अब यस्तो यस्तो छ भने यो सबको अगाडि हामी चाहिँ एनको प्रयोग गर्नुपर्छ, किनभने यसको चाहिँ साउन्ड जुन छ त्यो कि चाहिँ भोवेल लेटरबाट चाहिँ स्टार्ट भएको छ, होइन? सो यस्तो कन्डिसनमा हामी चाहिँ के युज गर्ने त? हामी एनको युज गर्ने, होइन? यो चाहिँ तपाईँको क्लियर भइसक्यो होला, होइन? यो सब चाहिँ पढ्नुहोस् र हाम्रो यो जुन स्लाइड छ त्यो पनि चाहिँ तपाईँ पाउनुहुन्छ, होइन? यदि तपाईँ चाहिँ हाम्रो ग्रुप जोइन गर्नुहुन्छ भने, होइन? त्यसपछि के छ? When you mean a typical example, for example, typical example, we use a or an। यदि हामी केही टिपिकल इक्जाम्पलहरू दिन्छौँ भने त्यस्तो कन्डिसनमा पनि हामी चाहिँ एको युज गर्न सक्छौँ। For example, cat drinks milk, होइन? सो यहाँ क्याटको अगाडि हामी चाहिँ ए युज गर्न सक्छौँ। फर इक्जाम्पल, अब यहाँ चाहिँ टाइपिकल इक्जाम्पल टाइपको छ भने मतलब यहाँ के छ त? बिरालो दुध पिउँछ, होइन? सो यस्तोमा हामी चाहिँ ए क्याट युज गर्न सक्छौँ, किनभने त्यो चाहिँ एउटा टिपिकल मतलब इक्जाम्पल हामी दिन मतलब गइरहेको छौँ। त्यस्तोमा हामी चाहिँ एको हामी चाहिँ युज गर्न सक्छौँ र त्यसमा चाहिँ हामी एको युज गर्ने, होइन? त्यसपछि के छ त? अब हामीले चाहिँ अझै हामीलाई के जान्नुपर्छ त? We use a or an when we say what a person or a thing is, होइन? हामी ए र एन को युज त्यो कन्डिसनमा पनि गर्छौँ जब हामी चाहिँ केही भन्छौँ like what a person or a things केही छ भने। फर इक्जाम्पल, कोको लागि छ, के छ त? बिभरेज भयो, a dog is a domestic animal भयो, होइन? त्यस्तोमा चाहिँ केही पर्सनमा केही कुरालाई हामी डिफाइन गर्छौँ भने त्यस्तोमा हामी चाहिँ आर्टिकलको हामी चाहिँ युज गर्न सक्छौँ, होइन? त्यसपछि के छ? We use a or an with singular के छ त? एक्सक्लेमेसन, होइन? यदि कुनै यस्तो वर्डहरू छ, फर इक्जाम्पल इन्टेलिजेन्ट बोय भयो, के छ, बोरिङ फिल्म भयो, होइन? यो सब चाहिँ एक्सक्लेमेसनको चाहिँ इक्जाम्पलहरू छ। यस्तोमा पनि हामी चाहिँ आर्टिकलको यो जुन लेटर छ त्यसको आधारमा चाहिँ हामी आर्टिकललाई भर्न सक्छौँ, होइन? अब यति भइसकेपछि अब के छ त? The subject word has an indefinite article, होइन? लाइक अब so adjective plus an nouns, यो सब हामी युज गरेर, होइन? यदि चाहिँ कुनै इन्डिफाइन्ड आर्टिकल छ भने त्यस्तो लाइक सब्जेक्ट हेज, मतलब सब्जेक्टसँग चाहिँ इन्डिफाइन्ड आर्टिकल छ भने त्यस्तोमा हामी चाहिँ यो टाइप युज गर्न सक्छौँ। For example, so boring book छ भने हामी चाहिँ यहाँ एको लाइक यो आर्टिकल हामी चाहिँ युज गर्न सक्छौँ। त्यसपछि के त? सो ब्युटिफुल एन एक्ट्रेस, होइन? सो यस्तो कन्डिसन छ भने, सो छ, एडजेक्टिभ छ भने हामी चाहिँ ए र एनको हामी युज गरेर यसलाई चाहिँ कम्प्लिट बनाउन सक्छौँ। बुक चाहिँ नाउनै भयो, एक्ट्रेस पनि नाउनै भएर सो प्लस एडिट लाइक बोरिङ भयो, ब्युटिफुल भयो, होइन? त्यस्तो कन्डिसनमा पनि हाम्रो चाहिँ जुन हाम्रो नाउन छ त्यसको चाहिँ फर्स्ट लेटरको हिसाबमा हामी चाहिँ आर्टिकल भर्न मिल्छ। त्यसपछि के छ त? We use a or an with unit of uncountable noun, होइन? अब कुनै मतलब अनकाउन्टेबल नाउनको युनिट छ भने त्यस्तोमा पनि हामी चाहिँ ए को युज गर्न सक्छौँ। For example, she ate piece of cake, होइन? अब यो चाहिँ के भयो त? अनकाउन्टेबल नाउनको चाहिँ एउटा युनिट छ, सो हामी यहाँ ए को युज गर्न सक्छौँ, होइन? त्यसपछि के छ? He drink a glass of water, होइन? उसले चाहिँ एक ग्लास अफ पानी पियो त भने यहाँ चाहिँ एउटा युनिट के डिफाइन भएको छ। सो मतलब एउटा अनकाउन्टेबल नाउनको चाहिँ यहाँ के भयो त? युनिट डिफाइन भएको छ भने यहाँ हामी चाहिँ के युज गर्छौँ त? यसमा हामी चाहिँ ए को युज गर्छौँ। त्यसपछि के छ? There is a slice of cake, होइन? त्यहाँ चाहिँ एउटा केकको टुक्रा छ भने यो पनि के हो त? एउटा युनिटको डिफाइन छ। सो हामी चाहिँ यहाँ ए को युज गर्न सक्छौँ, होइन? सो यदि चाहिँ हामी चाहिँ रुलमै चाहिँ हामी जान्यौँ कि we use a or an with unit of uncountable, होइन? यदि चाहिँ कुनैमा चाहिँ अनकाउन्टेबल नाउनको चाहिँ युनिट दिएको छ भने त्यस्तोमा हामी चाहिँ आर्टिकलको हामी चाहिँ युज गर्न सक्छौँ र त्यसमा हामी ए र एनको हामी चाहिँ युज गर्छौँ, होइन? सो अहिलेसम्म हामी चाहिँ जति पनि जान्यौँ यसमा हामी ए र एनको चाहिँ युज जान्यौँ, होइन? सो यति जानिसकेपछि हाम्रो चाहिँ यो सब चाहिँ क्लियर भयो, होइन? कुन हिसाबले चाहिँ कहाँ हामी के युज गर्न सक्छौँ, होइन? त्यो यतिमा चाहिँ सब थोक हाम्रो चाहिँ कम्प्लिट भयो। ए र एनको युज चाहिँ कहाँ कहाँ गर्ने। अब हामी चाहिँ दको युज पढ्नेछौँ। डिफाइन्ड आर्टिकल र द, होइन? लाइक अब दलाई हामी चाहिँ के भन्छौँ त? डिफाइन्ड आर्टिकल भन्छौँ, होइन? अब यसमा हामी चाहिँ के के पढ्नुपर्छ त्यो सब अब हामी चाहिँ पढ्नेछौँ, होइन? We use the in front of all noun, जति पनि नाउन छ त्यो सबको अगाडि हामी चाहिँ दको प्रयोग गर्छौँ। But it doesn't matter whether the nouns are singular or plural, होइन? जब चाहिँ दको कुरा आउँछ भने हामी चाहिँ हरेक नाउनमा चाहिँ युज गर्न सक्छौँ। यसले म्याटर गर्दैन त त्यो चाहिँ सिङ्गुलर हो कि प्लुरल हो, अनकाउन्टेबल अर अनकाउन्टेबल हो। It is used to describe someone or something specific or unique, होइन? यसले चाहिँ मेनली चाहिँ कहाँ मतलब युज हुन्छ, जसले जहाँ चाहिँ कुनै स्पेसिफिक र कुनै युनिकलाई चाहिँ डिफाइन गर्छ तब चाहिँ यसको चाहिँ यहाँ युज हुन्छ, होइन? For example, the pen I bought yesterday was expensive, होइन? यहाँ चाहिँ एउटा मात्रै चाहिँ एउटा पर्टिकुलर पेनकै डिस्कस भएको छ। सो यहाँ हामी चाहिँ दको युज गर्ने, किनभने यहाँ चाहिँ एउटा मतलब स्पेसिफिक केही कुरालाई टार्गेट गरेर चाहिँ यहाँ भएको छ, होइन? त्यसपछि के छ? I sold all the goats that I had के छ त बाउट लास्ट इयर, होइन? यसमा पनि चाहिँ केही कुराले इन्डिकेट गरेको छ गोटलाई चाहिँ मतलब स्पेसिफिक जुन कि चाहिँ लास्ट इयरमा बाई गरेको थियो, होइन? सो यसमा पनि हामी चाहिँ दको युज गर्न सक्छौँ, होइन? त्यसपछि के छ? The water in the glass is very hot, होइन? जुन कि चाहिँ जुन पानी चाहिँ the water in the glass is very hot, होइन? जुन चाहिँ पानी ग्लासमा छ त्यो चाहिँ के हो त? धेरै तातो छ, होइन? सो यहाँ पनि स्पेसिफिक मतलब स्पेसल युज भएको छ। सो भने हामी चाहिँ दलाई युज गरेको छ, किनभने वाटर इन the glass जुन कि चाहिँ स्पेसल केसमा छ, त्यही ग्लासमा चाहिँ त्यो पानी छ, होइन? त्यसपछि के छ? He is walking in the rain, होइन? र यहाँ पनि चाहिँ हिलाई इन्डिकेट गरेको छ, यहाँ चाहिँ रेनलाई इन्डिकेट गरेको छ। रेन चाहिँ के हो त? स्पेसिफिक हो। सो यस्तो कन्डिसनमा हामी चाहिँ दको युज गर्ने जो चाहिँ धेरै नै स्पेसिफिक हुन्छ, होइन? अब के छ त? A or an is used when we introduce an object for the first time, होइन? र ए र एन कहाँ युज हुन्छ? जब हामी चाहिँ कुनै कुरालाई चाहिँ फर्स्ट टाइम इन्ट्रोड्युस गर्छौँ। But we use the when we mention the object again, होइन? लाइक अब कुनै जब हामी चाहिँ कुनै फर्स्ट टाइम केही कुरालाई इन्डिकेट गर्छौँ भने हामी ए र एन युज गर्छौँ, तर जब हाम्रो चाहिँ त्यो कुरा चाहिँ रिपिट हुन्छ, फेरि हामी एगेन त्यसलाई इन्ट्रोड्युस गर्छौँ भने त्यस्तो कन्डिसनमा हामीले चाहिँ दको युज गर्नुपर्छ। अब के छ त? Yesterday I bought a shirt, होइन? यसमा हामी चाहिँ फर्स्ट टाइम इन्ट्रोड्युस गरेको छौँ, यहाँ चाहिँ हामी ए को युज गर्यौँ। त्यसपछि के छ? एन्ड अ क्याप, होइन? मैले चाहिँ हिजो चाहिँ एउटा सर्ट एउटा क्याप किनेँ, होइन? यो चाहिँ फर्स्ट टाइम इन्ट्रोड्युस गरेको छौँ, हामी ए को युज गर्यौँ। त्यसपछि के छ? The shirt was surprisingly cheap but the cap was more expensive, होइन? त्यसपछि हामी चाहिँ फेरि यसलाई चर्चा के गरेको छौँ त? The shirt जुन चाहिँ सरप्राइज, यो चाहिँ मैले चिपमै किनेर जुन क्याप मैले किनेँ त्यो चाहिँ धेरै नै महँगो पर्यो, होइन? सो फर्स्ट टाइम जब हामी चाहिँ इन्ट्रोड्युस गर्यौँ त्यहाँ हामी चाहिँ ए को युज गरेको छौँ, फेरि त्यसको रिपिट भएको छ भने हामी चाहिँ दको युज गरेको छौँ, होइन? सो जब हामी चाहिँ फर्स्ट टाइम केही कुरालाई मतलब इन्ट्रोड्युस गर्छौँ भने हामी ए र एनको युज गर्ने, र फेरि त्यो चाहिँ रिपिट भएको छ भने त्यस्तोमा हामी चाहिँ दको युज गर्ने, होइन? यो पनि हामी बुझ्यो। त्यसपछि के छ? The word the use before a noun which refer to only one things of its kind, होइन? लाइक अब दको the word यानि कि द हामी त्यस्तो कन्डिसनमा पनि युज गर्छौँ जहाँ चाहिँ यसले यो जनाउँछ कि त्यो नाउन चाहिँ refer to only one thing, त्यो चाहिँ मात्रै एउटा केही कुराले चाहिँ रेफर गर्छ, त्यसलाई नै हामी चाहिँ के, यदि कुनै यस्तो छ जुन कि चाहिँ एउटा मात्रै छ, त्यसको अगाडि हामी चाहिँ दको युज गर्ने। For example, earth goes round the sun, होइन? यहाँ चाहिँ अर्थको अघि चाहिँ हामी दको युज गर्छौँ। सन पनि के हो त? स्पेसल एउटा मात्रै हो। सो यसको अगाडि पनि हामी दको युज गर्छौँ, होइन? त्यसपछि के छ त? The sun is shining, होइन? सन चम्किरहेको छ, होइन? यहाँ पनि सन चाहिँ एउटै छ। सो यहाँ पनि हामी के को युज गर्छौँ त? हामी दको युज गर्छौँ। अब के छ त? The definite article the is used before a noun which refer to the whole class of person, होइन? लाइक अब कुनै यस्तो छ जसले चाहिँ मतलब पर्सनको चाहिँ होल क्लासलाई इन्डिकेट गर्छ, होइन? प्लेसेस भयो, एनिमल भयो, अर थिङ्स भयो, होइन? त्यस्तो कन्डिसनमा पनि हामी चाहिँ दको युज गर्छौँ, होइन? The giraffe is the tallest animal, होइन? अब यहाँ चाहिँ टलेस्ट एनिमल चाहिँ के भयो? यहाँ चाहिँ जिराफको चाहिँ ग्रुप जनाएको छ। सो भने यस भने यो जिराफको अगाडि हामी चाहिँ दको युज गर्छौँ, किनभने यसले चाहिँ पुरै चाहिँ एउटा होल क्लास अफ पर्सन, होइन? यसले चाहिँ होल क्लास अफ पर्सनलाई चाहिँ र एनिमल्स जस्ता, होइन, यसले चाहिँ डिस्क्राइब गरेको छ। यो चाहिँ के हो त? टलेस्ट एनिमल भयो। त्यसमा चाहिँ पुरै ग्रुपमा नै आएको छ भने जिराफ जस्ता यो यस्तो वर्डमा हामी चाहिँ दको युज गर्ने, होइन? त्यसपछि छ हाम्रो युज the before reverse भयो, ओसियन भयो, आइसल्यान्ड एन्ड सिजहरू भयो। त्यो यस्तो कन्डिसनमा हामी चाहिँ दको युज गर्ने। For example, the Nile, the Mahakali, the Pacific, the Atlantic, the Red Sea, the Caribbean Sea, होइन? लाइक अब यस्तो नहरहरू छ, समुद्रहरू छ, होइन? यस्तो यो सबको अगाडि हामी चाहिँ दको युज गर्ने, किनभने यो सब चाहिँ स्पेसल केसेसहरू जनाउँछ, होइन? We use the before geographic area, होइन? कुनै अब चाहिँ जियोग्राफिक एरियाहरू छ, रिजनहरू छ भने यस्तो कन्डिसनमा पनि हामी चाहिँ दको युज गर्छौँ। फर इक्जाम्पल, मिडल इस्ट छ भने the Middle East, the Himalayas, the West, the Terai, होइन? यस्तो कन्डिसनमा हामी चाहिँ दको युज हामी चाहिँ गर्ने। त्यसपछि के छ त? We use the before the name of desert, forest, canal, gulf, peninsula, like यस्तो कुराहरू छ भने यो सब अगाडि पनि हामी दको युज गर्ने, किनभने यो सब चाहिँ एउटै हो, धेरै स्पेसल केसमा छ। Like the Sahara, the Persian Gulf, the Amazon, the Black Sea, the elevated Pyrenees, the Panama Canal, the Himalaya छ नि। त्यस्तो कन्डिसन, यस्तो केसेसहरूमा पनि हामी चाहिँ दको युज गर्ने। त्यसपछि के छ? Use the definite article in front of noun when we believe the listener, reader knows exactly what are referring to. There is only one or one in that context, होइन? फर इक्जाम्पल, अब हामीहरू the Pope is visiting Australia, होइन? लाइक अब यहाँ चाहिँ यसलाई इन्डिकेट गरेको छ स्पेसल, सो यसको अगाडि हामी चाहिँ दको युज गरेको छैन। The President is leaving Kathmandu for Delhi today, होइन? लाइक यस्तो केसेसहरूमा हामी चाहिँ दको युज यहाँ भएको छ, होइन? Who is the Prime Minister of India, होइन? सो यहाँ पनि यहाँ चाहिँ के को त? दको युज भएको छ। We live in a small house next to the temple, होइन? सो यहाँ पनि हाम्रो दको युज भएको छ। Mom, can I borrow the car? The car that belongs to our family भने यस्तोमा पनि यहाँ दको युज भएको छ। Look at the boy over there, होइन? The boy I am pointing, यहाँ चाहिँ मात्रै एउटा बोयले चाहिँ पोइन्ट गरेको छ भने यसमा पनि चाहिँ के को युज भएको छ? यहाँ चाहिँ दको युज भएको छ, होइन त? सो भने यहाँ के छ त भने we use the definite article in front of a noun when we believe the listener, reader knows exactly what are referring to, होइन? यहाँ पनि हामी जति पनि कुरा गऱ्यौँ त हाम्रो चाहिँ एक्ज्याक्ट मिनिङ छ कि हामी चाहिँ कसलाई रेफर गरिरहेको छौँ। सो यस्तो कन्डिसनमा हामी चाहिँ दको युज गर्ने, किनभने यहाँ the Pope is visiting Australia त भने यहाँ सिङ्गल यसलाई मात्र इन्डिकेट गरेको छ, प्रेसिडेन्ट चाहिँ एउटै होला, होइन? लाइक यो चाहिँ रेफरिङ मतलब त्यहीँलाई इन्डिकेट गरेको छ भने यस्तो कन्डिसनमा हामी चाहिँ दको युज गर्छौँ, होइन? अब हामी अब चाहिँ के बुझ्नुपर्छ त? अब चाहिँ के हो त? We use the before newspaper भयो, होइन? वेल नोन बिल्डिङ्स भयो, वर्क्स अफ आर्ट भयो, अर्गनाइजेसन भयो, फ्यामिलिज भयो, होइन? त्यो सबको अगाडि हामी चाहिँ दको युज गर्ने। For example, the Kathmandu Post, the Rising Nepal, the Washington Post, the Mona Lisa, the Taj Mahal, the United Nation, the Obansom, the Joses, होइन? लाइक यस्ता वर्डहरू छ जुन न्युज पेपर, वेल नोन बिल्डिङ्सहरू भयो, वर्क्स अफ आर्ट्स भयो, अर्गनाइजेसन भयो, फ्यामिलिजहरू भयो। त यस्तो यस्तो कन्डिसनमा हामी चाहिँ के को युज गर्ने त? हामी चाहिँ दको युज हामी चाहिँ गर्ने, हैन। अब यति चाहिँ भइसकेपछि अब हामीले चाहिँ अझै के बुझ्नु छ त? अब हामी जानौँ, we use the before hotel, pubs and restaurant, हैन। लाइक होटल छ, पब्सहरू छ, रेस्टुरेन्ट्सहरू छ, यस्तो कन्डिसनमा पनि हामी के को युज गर्छौँ त? हामी यस्तो कन्डिसनमा हामी चाहिँ द को युज गर्छौँ। For example, the Hotel Annapurna, the Munal restaurant, we ate at the Horizon today, हैन। यस्तो केसेसहरूमा पनि हामी चाहिँ द को युज गर्छौँ। त्यसपछि के छ? When we talk about a family as a whole, we use the, हैन। जब हामी चाहिँ फ्यामिलीको कुरा गर्छौँ, लाइक अब एज अ होललाई, त्यस्तो कन्डिसनमा हामी चाहिँ के को युज गर्ने त? हामी द को युज गर्ने। For example, the Joshi are away this weekend, हैन। अब यहाँ चाहिँ के भयो त? एउटा ग्रुपको डिस्कस भएको छैन, लाइक अब फ्यामिलीलाई होलमा चाहिँ भएको छ भने चाहिँ हामी चाहिँ यस्तोमा हामी चाहिँ द को युज गर्ने, हैन। त्यसपछि के छ? We use the in the sentence or clause where we define or identify a particular person or subject, हैन। अब यस्तो कन्डिसन छ जहाँ हामी चाहिँ पर्टिकुलर पर्सन वा अब्जेक्टलाई चाहिँ डिफाइन गर्छौँ भने त्यहाँ पनि हामी चाहिँ के को युज गर्छौँ त? हामी द को युज गर्छौँ, हैन। अब यसमा के छ त? I live in a small house with a blue door, हैन। अब यहाँ चाहिँ स्मल हाउस, हैन, यसले चाहिँ where you define, identify a particular person, हैन, I live, हैन, यो चाहिँ के भयो? सो यस्तोमा हामी चाहिँ द को युज गर्छौँ। त्यसपछि के छ? She is the doctor I come to see, हैन। सो यहाँ पनि हामी चाहिँ द को युज गरेको छौँ। त्यसपछि के छ त? The man who wrote this story is famous, हैन। त यहाँ पनि हामी द को युज गरेको छौँ, हैन। सो के छ त? We use the in the sentence or clause where you define or identify a particular person or object, हैन। जहाँ चाहिँ तपाईँ एउटा पर्टिकुलर पर्सन भयो वा कुनै अब्जेक्ट भयो, त्यसलाई मात्रै डिफाइन गर्नुहुन्छ भने त्यस्तो कन्डिसनमा पनि हामी चाहिँ के को युज गर्ने त? हामी द को युज गर्ने र इक्जाम्पल हामी चाहिँ हेरि नै हाल्यौँ। अब छ हाम्रो के छ त? We use the before superlative and ordinal number, हैन। यदि चाहिँ कुनै सुपरलेटिभ छ, अर्डिनल नम्बर छ भने यस्तो कन्डिसनमा पनि हामी के को युज गर्ने त? द को युज गर्ने। For example, this is the tallest person I have ever seen, हैन। सो यहाँ I have ever seen, यहाँ चाहिँ के भयो त? यहाँ टलेस्ट के भयो त? सुपरलेटिभ भयो। सो हामीले चाहिँ यहाँ द को युज गर्नुपर्छ। त्यसपछि छ, she read the last chapter, हैन। सो यहाँ पनि हामी द को युज गर्ने। This is the third time I have called you today, हैन। सो यहाँ पनि हामी के को युज गर्ने त? हामी द को युज गर्ने। त्यसपछि के छ? We use the with adjective to refer to a whole group of people, हैन। लाइक अब कुनै एडजेक्टिभ छ र त्यो होल ग्रुप अफ पिपललाई रेफर गर्छ भने हामी त्यस्तोमा हामी चाहिँ द को युज गर्ने। For example, the Nepalese enjoy dal bhat, हैन। The elderly requires special attention, हैन। सो यस्तो कन्डिसनमा हामी चाहिँ द को युज गर्ने। त्यसपछि के छ? We use the with decade, like for example, अब डेकेडको डिस्कस भएको छ भने त्यहाँ हामी द को युज गर्ने। For example, she was born in the 70s, यहाँ चाहिँ यो भयो आर्टिकल। त्यसपछि this is a painting from 1930s, हैन। यो चाहिँ के भयो त? यहाँ चाहिँ पनि द को युज भएको छ। त कुनै जहाँ चाहिँ डेकेडको चाहिँ कुरा भएको छ भने त्यस्तोमा हामी चाहिँ द को युज गर्ने, हैन। त्यसपछि के छ त? अब चाहिँ हामीले यो के छ, अब हामी चाहिँ यो चाहिँ हामी जानौँ। We use the with clause introduced by only, हैन। लाइक यस्तो कन्डिसनमा हामी चाहिँ, for example, you are the only student they will listen to, हैन। सो यहाँ चाहिँ द को युज भएको छ। The only tea I like is black, हैन। द यहाँ चाहिँ पुरै केसमा छ ओन्ली टी। सो यस्तो कन्डिसनमा हामी चाहिँ द को युज गर्ने। त्यसपछि के छ? We use the with names of geographical area भयो, rivers, mountains, range, groups of आइल्यान्डहरू भयो। त्यस्तो कन्डिसनमा हामी चाहिँ द को युज गर्ने, हैन। She is travelling in the के छ त? आर्किटेक्ट्स भयो। Our ship crossed the Atlantic in 10 days भयो, हैन। The Sherpas live in the Himalayas भयो, हैन। त यस्तो कन्डिसनमा हामी चाहिँ के को युज गर्ने त? हामी द को युज गर्ने। अब त्यसपछि के छ? We use the with the names of famous buildings, works of arts, museums or mountains. त यस्तो कन्डिसनमा पनि हामी द को युज गर्ने। For example, the Narayanhiti Durbar, the Eiffel Tower, हैन। यस्तो रेयर केसहरूमा चाहिँ बिल्डिङहरूमा हामी चाहिँ द को युज गर्छौँ, हैन। त्यसपछि अब हामीलाई के जान्नुपर्छ त? We use the before parts of day भयो, डाइरेक्सन भयो, के छ त? रिलिजियस बुक्सहरू भयो, हैन। यस्तो कन्डिसनहरू छ भने हामी पनि त्यहाँ पनि हामी चाहिँ के को युज गर्छौँ त? हामी द को युज गर्छौँ। For example, in the afternoon the Bhagavad Gita, in the evening the Vedas, in the west the Ramayana, हैन। त्यो सब के भयो त? पार्ट डेको पार्ट्स भयो, डाइरेक्सन भयो वा रिलिजियस बुक्सहरू भयो। त्यस्तो यो सबको कन्डिसनमा हामी चाहिँ के को युज गर्छौँ त? हामी दको युज गर्छौँ, होइन? यो हामी चाहिँ जान्यौँ। त्यसपछि के छ? We use the before invention, historical events and musical instruments, होइन? यदि कुनै चाहिँ इन्भेन्सन छ, हिस्टोरिकल इभेन्ट्सहरू छ वा म्युजिकल इन्स्ट्रुमेन्टहरू छ भने यस्तो कन्डिसनमा हामी चाहिँ दको युज गर्छौँ। For example, the latest day, the piano, होइन? यस्तो कन्डिसनमा पनि हामी चाहिँ दकै हामी चाहिँ युज गर्छौँ, होइन? त्यसपछि अब हामीले चाहिँ यो जान्यौँ कि we use the before museum, यो के भयो त? म्युजियम भयो। एकैछिन, के छ त? We use the before museum, libraries, period of history, international, parts of body, होइन, सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ, होइन? यस्तो केसेसमा पनि हामी चाहिँ के को युज गर्ने त? हामी दको युज गर्ने। For example, the National Museum, the American Library, the Stone Age, the Renaissance, the brain, the lungs, the heart, the brain, the tallest animal, the most, होइन? सो यस्तो केसेसहरूमा पनि हामी चाहिँ दको युज गर्ने, होइन? सो अहिलेसम्म हामी चाहिँ ए र एनको चाहिँ डिस्कस गर्यो, दको पनि गर्यो। अब हामी चाहिँ धेरै यस्तो कुराहरू छ जहाँ चाहिँ आर्टिकलको प्रयोग हुँदैन, हामीले आर्टिकल प्रयोग गर्न मिल्दैन। अब हामी त्यो पनि जान्नेछौँ। ओमिसन अफ आर्टिकल, होइन? लाइक अब हामी यति कुरा चाहिँ पढ्यो भने धेरै यस्तो कन्डिसनहरू पनि आउँछ जहाँ चाहिँ हामीले चाहिँ आर्टिकललाई एभोइड गर्नुपर्छ, आर्टिकल भर्नु पर्दैन। त्यो केसेसहरू के के हो, अब हामी चाहिँ त्यो सब जान्छौँ, होइन? To talk about things in general, होइन? जब यदि हामी केही कुरालाई जेनरलमा कुरा गर्छौँ, like milk is good for you, होइन? सो यस्तो कन्डिसनमा हामी चाहिँ कुनै पनि आर्टिकलको युज नगर्ने, त्यो ठाउँलाई खाली नै छाड्ने। To talk about sports and game, होइन? जब हामी चाहिँ स्पोर्ट्स वा गेमको डिस्कस गर्छौँ भने त्यस्तोमा पनि हामी चाहिँ आर्टिकलको युज प्रयोग नगर्ने। For example, let's go and play volleyball, त्यहाँ चाहिँ कुनै पनि आर्टिकलको प्रयोग भएको छैन, होइन? त्यसपछि के छ त? Before the names of countries, होइन? त्यसपछि यहाँ कुनै कन्ट्रिजहरूको नाम छ भने त्यहाँ पनि हामी आर्टिकलको युज नगर्ने। For example, Japan, Nepal, Italy, India, America, Britain, त्यो सबको अगाडि चाहिँ केही पनि आर्टिकलको चाहिँ युज भएको छैन। त्यसपछि के छ त? We use the before plural countries or other plural regions and bodies of water, होइन? लाइक कुनै यस्तो कन्डिसन छ जहाँ चाहिँ कन्ट्री चाहिँ के हो त? प्लुरल कन्ट्रिजहरू छ, होइन? त्यसमा चाहिँ धेरै देशहरू मिलेको छ वा अदर प्लुरल रिजनहरू छ वा बडिज अफ वाटर छ भने त्यस्तो कन्डिसनमा हामीले चाहिँ आर्टिकल प्रयोग गर्ने र त्यहाँ हामी चाहिँ दको युज गर्ने। फर इक्जाम्पल, जब युके छ भने यहाँ चाहिँ हामी दको युज गरेको छौँ, युएस छ भने दको युज गर्ने, त्यसपछि युएसएसआर छ भने यहाँ पनि हामी चाहिँ दको युज गर्ने। त्यसपछि के छ त? युनाइटेड स्टेट अफ अमेरिका, होइन? सो यस्तो कन्डिसनमा हामी चाहिँ दको युज गर्ने, होइन? योभन्दा अघि हामी चाहिँ के जान्यौँ कि कन्ट्रीको अगाडिमा चाहिँ कुनै पनि आर्टिकलको प्रयोग नगर्ने, तर कुनै कन्ट्रीको नाम यदि प्लुरल फर्ममा छ भने त्यहाँ हामी चाहिँ आर्टिकल युज गर्ने र त्यहाँ हामी चाहिँ दको युज गर्ने, होइन? सो यो सब हामी चाहिँ बुझ्यौँ। त्यसपछि के छ त? Before the name of meal, होइन? यदि चाहिँ मिलहरूको नाम छ, for example, they invited me dinner छ भने यहाँ चाहिँ कुनै पनि आर्टिकलको प्रयोग नगर्ने, होइन? बिफोर नाउन प्लस नम्बर, होइन? यदि नाउन छ, नम्बर छ भने त्यस्तो कन्डिसनमा पनि हामी चाहिँ केही पनि कुनै पनि आर्टिकलको प्रयोग नगर्ने। फर इक्जाम्पल, होइन, के छ त? बिफोर नाउन प्लस नम्बर, होइन? So the laboratory is in the room 6 on the floor, होइन? सो यहाँ पनि हामी आर्टिकललाई मतलब नाउन छ, नम्बर छ, रुम छ, होइन? त्यहाँ चाहिँ ए यतापट्टि केही चाहिँ यहाँ आर्टिकल प्रयोग भएको छैन, होइन? त्यसपछि के छ? Name of language and nationalities, होइन? यदि चाहिँ केही ल्याङ्ग्वेज छ वा नेटिभ मतलब नेसनलिस्टहरू छ त भने यस्तो कन्डिसनमा पनि हामी चाहिँ आर्टिकललाई एभोइड गर्ने। फर इक्जाम्पल, सी स्पिक्स, त्यहाँ केही पनि आर्टिकलको प्रयोग भएको छैन। English people are intelligent, होइन? सो यहाँ पनि कुनै पनि आर्टिकलको प्रयोग भएको छैन भने यस्तो कन्डिसनमा हामी चाहिँ आर्टिकललाई एभोइड नै गर्ने। त्यसपछि के छ त? नेम अफ स्पोर्ट्स भयो, एकाडेमिक सब्जेक्टहरू भयो, होइन? त्यस्तो कन्डिसनमा पनि हामी चाहिँ के गर्ने त? आर्टिकललाई एभोइड गर्ने। For example, I play volleyball, यहाँ पनि केही आर्टिकलको प्रयोग भएको छैन। I study mathematics भने यहाँ पनि केही आर्टिकलको प्रयोग भएको छैन। She studies computer science भने यहाँ पनि कुनै आर्टिकल प्रयोग भएको छैन। यानि कि कुनै स्पोर्टको नाम आउँछ, एकाडेमिक सब्जेक्टहरू आउँछ भने त्यस्तोमा हामीले चाहिँ आर्टिकलको प्रयोग नगर्ने, होइन? यो सब भइसकेपछि अब के छ त? Do not use article with professionals, होइन? अब चाहिँ के हो त? प्रोफेसनलहरूको अगाडि पनि आर्टिकल प्रयोग नगर्नु। For example, I will probably study medical, होइन? सो यहाँ पनि आर्टिकलको प्रयोग भएको छैन, होइन? त्यसपछि के छ? Do not use the before names of individual mountains भयो, लेक्स भयो, टाउन्स भयो, स्ट्रिट्स भयो, इन्स्टिट्युसनहरू भयो, आइल्यान्डहरू भयो भने। सो यस्तोको अगाडि हामी चाहिँ the use नगर्ने। For example, she lives near Mount Everest, I visited Phewa Ikai, होइन?
She lives in Kathmandu. त यो यस्तो कन्डिसनमा छ भने यसमा हामी चाहिँ दको युज हामी नगर्ने, त्यसलाई त्यस्तै नै छाड्ने। त्यसपछि के के छ त? We do not use article before days and month, होइन? यदि चाहिँ कुनै चाहिँ मतलब डेज छ, मन्थ छैन, त्यो सबको अगाडि हामी चाहिँ आर्टिकलको युज नगर्ने। For example, she arrived here on Sunday भयो, होइन? त्यो अन प्रिपोजिसनमा आयो, होइन? त्यसपछि जुलाई छ भने यो इन प्रिपोजिसनको कुरा आएको छ, तर यहाँ हामी चाहिँ आर्टिकल युज गरेको छैनौँ, होइन? सो यस्तो कन्डिसनमा हामी चाहिँ आर्टिकल प्रयोग नगर्ने। त्यसपछि के छ? We do not use article before color, होइन? के छ त? कलर छ, कन्टिनेन्ट्सहरू छ, कन्ट्रिजहरू छ भने यस्तो कन्डिसनमा पनि हामी चाहिँ कुनै पनि आर्टिकलको युज नगर्ने। For example, I like red छ भने यहाँ पनि नो आर्टिकल युज भएको छ। त्यसपछि Nepal is in Asia, होइन? सो यहाँ पनि नो आर्टिकल युज भएको छ। She lives in Bhutan भने यहाँ पनि नो आर्टिकलको युज भएको छैन। सो यस्तो कन्डिसनमा हामी चाहिँ आर्टिकललाई एभोइड नै गर्ने, आर्टिकलको युज नगर्ने। त्यसपछि के छ? We do not use article before street छ, लेक्सहरू छ, पार्क छ, फल्स छ वा मिल्सहरू छ। लाइक यस्तो केसेसहरू छ भने यस्तोमा पनि हामी आर्टिकललाई एभोइड नै गर्ने। For example, he lives in New Road, यहाँ पनि केही आर्टिकलको एप्लाई भएको छैन। She said a boat on Phewa Lake, होइन? सो यहाँ पनि कुनै पनि आर्टिकलको एप्लाई भएको छैन। He climbed Mount Annapurna and Mount Makalu, होइन? सो यो दुइटैमा चाहिँ केही पनि मतलब कुनै पनि आर्टिकलको युज भएको छैन, होइन? We enjoy taking photos in Ratan Park, होइन? त यहाँ पनि कुनै पनि आर्टिकलको प्रयोग भएको छैन। She visited Victoria Falls, होइन? सो यहाँ पनि चाहिँ कुनै पनि आर्टिकलको प्रयोग भएको छैन। सो यस्तो केसेसहरूमा चाहिँ स्ट्रिट छ, लेक छ, पार्क छ, फल्स छ वा मिल्सहरू छ भने यस्तो कन्डिसनमा हामी चाहिँ आर्टिकललाई एभोइड नै गर्ने। त्यसपछि के छ त? We generally do not use article before abstract noun, होइन? यदि चाहिँ कुनै एब्स्ट्र्याक्ट नाउनहरू छ भने त्यस्तो अगाडि हामी चाहिँ कुनै पनि आर्टिकल युज नगर्ने। For example, we like music छ भने यहाँ पनि नो आर्टिकल युज गर्ने। लभ काउन्ट्स मच, होइन? सो यहाँ पनि नो आर्टिकल युज गरेको छ। Honesty is the best policy भने यहाँ पनि हामी नो आर्टिकलको हामी चाहिँ यसमा युज गरेको छौँ। But the love shown by Ramesh for his beloved is great, होइन? सो यहाँ चाहिँ कुनै स्पेसिफिक सो गराएको छ भने यस्तो कन्डिसनमा मात्रै हामी चाहिँ दको युज गर्ने, बाँकी टाइम हामी चाहिँ एभोइड नै गर्ने, होइन? त्यसपछि के छ? We generally do not use article before materials होइन? यदि कुन चाहिँ मेटेरियल नाउन्सहरू छ, त्यस्तोको अगाडि हामी पनि आर्टिकल युज नगर्ने। For example, we drink water छ भने यहाँ पनि no article. The water in the glass is very hot, यहाँ चाहिँ कुनै स्पेसल केसलाई जनाएको छ भने मात्रै चाहिँ यहाँ दको युज भएको छैन। Milk is good for health, होइन? सो यहाँ चाहिँ आर्टिकल युज भएको छैन। The milk in the glass is fresh, होइन? सो यहाँ चाहिँ एउटा स्पेसल केस छ भने यहाँ चाहिँ हामी दको प्रयोग गरेको छौँ, होइन? सो यति चाहिँ हाम्रो चाहिँ बुझ्नुपर्छ। यो सब चाहिँ तपाईँ मजाले बुझ्नु र यो सब क्लियर भइसकेपछि अब हामीले अघि के पढ्नुपर्छ त? We do not use article before names of person or place, होइन? कुनै व्यक्तिको वा ठाउँको नाम छ भने त्यस्तो अनुसार पनि हामी आर्टिकलको प्रयोग नगर्ने। For example, Ramesh lives in Kathmandu, होइन? यो दुइटैमा चाहिँ आर्टिकलको प्रयोग केही भएको छैन। Bina has a brother, होइन? त्यहाँ पनि कुनै आर्टिकलको प्रयोग भएको छैन भने यस्तो केसेसमा हामी चाहिँ आर्टिकललाई प्रयोग नगर्ने। त्यसपछि के छ? We normally do not take an article, but if there is an adjective before the name of meal or phrase clause after it, an article is used, होइन? अब चाहिँ हामी के हेरौँ? I had breakfast this morning, होइन? Did you have your breakfast this morning? Let's go out for dinner tonight. The breakfast that they served was fabulous, होइन? I had a quick lunch at Bina's house. That was the most delicious dinner I have had in a while. अब यहाँ के छ त? We normally don't take an article, but if there is an adjective before the name of the meal, होइन? लाइक अब मिलको अगाडि चाहिँ कुनै एडजेक्टिभ युज भएको छ भने, होइन, यहाँ फ्रेज छ अर क्लाउज छ भने यस्तोमा हामी चाहिँ आर्टिकलको युज गर्ने, होइन? सो यहाँ चाहिँ अलरेडी यहाँ चाहिँ इक्जाम्पलहरू छ, जुन कि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, होइन? अब चाहिँ यो बुझिसकेपछि अब हाम्रो चाहिँ के छ त? अब हामी चाहिँ एउटा यो पनि हेरौँ, के छ त? No article is needed before beds, church, court, hospital, prison, school, होइन? त्यसपछि कलेज, युनिभर्सिटी, इटिसी। यदि यो सब छ भने यस्तोमा पनि हामी चाहिँ आर्टिकलको युज नगर्ने, होइन? त्यसपछि के छ? When these are used for primary purpose, if however they are used for any other purpose, the is required, होइन? यदि चाहिँ कुनै स्पेसल पर्पजको लागि छ भने त्यस्तोमा मात्रै हामी चाहिँ त्यहाँ के युज गर्ने त? हामी दको युज गर्ने। अब हामी चाहिँ हेरौँ, के छ त? She sat on the bed while she changed her sock, होइन? सो यस्तोमा चाहिँ यो स्पेसल केस छ भने यहाँ हामी चाहिँ The use गर्ने। त्यसपछि के छ? He entered the church to photograph its interior, होइन? सो यस्तोमा हामी चाहिँ the use गर्ने। त्यसपछि के छ? The angry customer threatened to take him to court, होइन? सो यहाँ चाहिँ यहाँ स्पेसल के छ भने यहाँ चाहिँ the use भएको छ। त्यसपछि के छ? I am going to the school, होइन? यहाँ चाहिँ कुनै पनि आर्टिकलको युज भएको छैन, किनभने means that I am going to the place that is a school but not as a participant, student or teacher, होइन? यहाँ चाहिँ स्टुडेन्ट छ कि टिचर छ, त्यो चाहिँ डिफाइन भएको छैन। सो यहाँ चाहिँ आर्टिकलको युज भएको छैन, होइन? त्यसपछि के छ त? I am going to school means as student or teacher, होइन? I am going to school. So यहाँ कुनै मिन्स हो भने यहाँ चाहिँ यहाँ पनि मिन्स भएको छैन, लाइक कुनै को छ, लाइक स्टुडेन्ट छ कि टिचर छ भने यहाँ पनि चाहिँ कुनै पनि आर्टिकलको चाहिँ युज भएको छैन। सो यस्तो कन्डिसनमा हामी चाहिँ आर्टिकललाई एभोइड गर्नुपर्छ। यस्तो कन्डिसनमा हामी चाहिँ कुनै पनि आर्टिकलको युज नगर्ने। त्यसपछि अब के छ त? अब हामी चाहिँ यो कुराहरू चाहिँ अलिक मजाले चाहिँ बुझ्नुपर्छ, होइन? अब चाहिँ हाम्रो we usually do not use article before the name of individual person छ, होइन, वा प्लेसेस छ भने यस्तोमा हामी चाहिँ आर्टिकललाई हामी युज गर्दैनौँ, मतलब नगर्ने। However, we use the when there was two with the same name to specify which one we means, होइन? यदि कुनै यस्तो छ जसलाई पर्टिकुलर डिफाइन भएको छ, हामी केलाई मतलब सम्बोधन वा के कसलाई हामी चाहिँ भन्न गइरहेको छौँ भने यस्तो कन्डिसनमा हामी चाहिँ the use गर्ने। For example, that is not the Pradeep Joshi I went to the cinema with, होइन? म जोसँग चाहिँ सिनेमा गएको थिएँ, त्यो प्रदीप जोशी होइन भने यहाँ चाहिँ दको युज भएको छ नि। त्यस्तै यस्तो केसेसमा हामी चाहिँ दको युज गर्ने। त्यसपछि के छ त? With winter, summer, spring, autumn and New York meaning the holiday period छ नि। यो सब के हो त? यो सब होलिडे पिरियड भयो नि। We can use either zero or the, होइन? वा त हामी जिरो आर्टिकल वा हामी चाहिँ द यसमा हामी चाहिँ युज गर्न सक्छौँ। For example, in the summer, यहाँ चाहिँ the special केसमा भएको छ। I try to spend as much as I in the park, होइन? त्यसपछि I first went travelling in the spring of 2020, त्यहाँ पनि दको युज भएको छ भने यस्तो कन्डिसनमा हामी चाहिँ के को युज गर्ने त? हामी चाहिँ दको युज गर्ने, होइन? यो पनि हामी चाहिँ जान्यौँ। त्यसपछि हामीलाई के जान्नुपर्छ त? We often use by plus zero article to talk about means of transportation छ वा कम्युनिकेसन छ भने यस्तो कन्डिसनमा पनि हामी चाहिँ आर्टिकलको हामी चाहिँ युज नगर्ने। For example, they went by plane, त्यहाँ पनि केही पनि आर्टिकलको युज भएको छैन। You can contact him by phone, त्यहाँ पनि कुनै पनि आर्टिकलको प्रयोग भएको छैन, होइन? त्यसपछि you can always get in touch with me by email, त्यहाँ पनि कुनै पनि आर्टिकलको प्रयोग भएको छैन। सो यस्तो कन्डिसनमा हामी चाहिँ कुनै पनि आर्टिकलको प्रयोग नगर्ने। त्यसपछि के छ? However, if the modes of transformation or communication is not preceded by the preposition by, a definite or an indefinite article is required, होइन? सो यहाँ चाहिँ अफ छ भने हामी चाहिँ the use गर्ने, होइन? यहाँ चाहिँ टेक छ भने यहाँ दको, यहाँ के छ? She spoke bravely over छ भने यहाँ चाहिँ फोनमा, जहाँ चाहिँ प्रिपोजिसन जस्तो छ भने त्यहाँ चाहिँ हामीले चाहिँ आर्टिकलको हामीले चाहिँ युज गर्नुपर्छ, होइन? त्यति कुरामा हामी चाहिँ ध्यान दिएर मात्रै हामी चाहिँ इक्जाममा क्वेसनहरू बनाउने, होइन? त्यसपछि के छ हाम्रो? अझै के कुरा बुझ्नुपर्छ त? The is used when we assume the listener or reader will understand who or what we are referring to, होइन? यस्तो कन्डिसनमा मात्रै हामी चाहिँ युज गर्ने। अब चाहिँ हामी हेऱ्यौँ, यसमा चाहिँ हामीले के गरेको छ त? The is used when we assume the listener or reader will understand who or what we are referring to, होइन? र एक यस्तो कन्डिसन छ जसमा हामी चाहिँ थाहा छ कि हामी कसलाई रेफर गरिरहेको छौँ भने त्यस्तोमा हामी चाहिँ the use गर्ने। For example, she read the story book yesterday. यहाँ चाहिँ यो मतलब स्टोरी बुक छ भने यहाँ हामी चाहिँ the use गरेको छैन। She bought the books yesterday त भने यस्तोमा यस्तो लाइक यस्तो कन्डिसनहरूमा चाहिँ हामी the use गर्ने, होइन? Music plays important part in life, होइन? त्यसपछि के छ त? The music used in the film was really the best part, होइन? यहाँ पर्टिकुलर म्युजिक अफ फिल्म गरेको छ भने यहाँ चाहिँ हामी दको युज गरेको छौँ। सो यस्तो कन्डिसनमा हामी चाहिँ दको युज हामीले चाहिँ गर्नुपर्छ। त्यसपछि के छ? We often use zero article with the name of holidays भयो, special times of the day भयो, होइन? इयर भयो, मन्थ भयो, डेजहरू भयो, होइन? विक्स इन्क्लुडिङ दसैँ, तिहार, ईद, इस्टर, इटिसी। त्यस्तोमा हामी चाहिँ के गर्ने त? हामी दको युज नगर्ने, होइन? वा जिरो आर्टिकल युज गर्ने। For example, I will see her Sunday, होइन? यहाँ चाहिँ नेक्स्ट सन्डे कुन सन्डेको छ? I meet him on Sunday, होइन? यो लास्ट सन्डे केही मतलब यस्तो छ भने यस्तोमा हामी चाहिँ कुनै पनि आर्टिकल युज नगर्ने। यहाँ पनि छैन, यहाँ पनि छैन। He came on a Sunday as far as I can remember, होइन? We are only interested in The day of the week but not which particular Sunday, होइन? सो यस्तो कन्डिसनमा हामी चाहिँ आर्टिकललाई एभोइड गर्ने। She came on the Sunday after our party, a particular Sunday, specify which one, होइन? सो यहाँ चाहिँ मतलब स्पेसल के जनाएको छैन, a particular Sunday, specify which one. So यस्तो कन्डिसनमा हामी चाहिँ दको युज गर्ने। सो यति नियमहरू छ जसबाट हामी चाहिँ हाम्रो चाहिँ थाहा भइहाल्छ कि हामी चाहिँ दको युज कहाँ गर्ने र कसरी युज गर्ने, होइन? र सबैजनालाई thanks lot, तपाईँहरू चाहिँ यो कम्प्लिट भिडियो हेर्नु भएकोमा, होइन? र यति पढिसकेपछि हाम्रो चाहिँ क्लास 10को चाहिँ आर्टिकल भन्ने जुन टपिक छ त्यो चाहिँ हामी सकायो, होइन? र अन्य भिडियोजहरू पनि हाम्रो च्यानलमा चाहिँ आउनेछ, त्यो पनि हेर्नको लागि चाहिँ च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। र आज हामी चाहिँ आर्टिकल सकायो, सबैलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स र धेरै धेरै बधाई। र तपाईँहरू पनि राम्ररी पढ्नु र आफ्नो इक्जामको लागि मजाले तयारी गर्नु।